अनि अलिकति कामको विषयमा पनि भनिदिउँ न, कस्तो छ काम तपाईँलाई, कस्तो लाग्यो मुनि?
कामहरू अब युरोपको कामहरू यस्तै हो। युरोपमा चाहिँ अब तपाईँको हिसाब गरेर पैसा लिएको हुन्छ।
Thank you Gupta sir, यार तपाईँले दिएको ज्याकेट मलाई यहाँ एकदम काम लागिरहेछ। कसले भन्दैन त यहाँ त नेपालीको गाउँ जस्तै रहेछ भन्दै।
हो, मैले भनेको यहाँ त नेपाली गाउँ नेपाली बजार जस्तै लागिसक्यो मलाई चाहिँ।
हो है।
सबै साथीहरू भेट्नु त खुसी लागेको छ।
हेलो नमस्ते, स्वागत छ तपाईँलाई फेरि पनि आज एउटा ब्रान्ड न्यू ब्लगमा। आशा गर्छौँ तपाईँसँग पक्कै आराम हुन्छ र हामी पनि एकदमै ठिक छौँ होइन। अनि हाम्रो चाहिँ 24 तारिकदेखि कन्टिन्यू छुट्टी छ 3 दिन होइन। हिजो पनि छुट्टी थियो, आज हो 24 तारिक, आज पनि छुट्टी छ र भोलि पनि छुट्टी छ। हामी रुममा पनि कति बसिरहने होइन भनेर अब हामी कहाँ जाँदैछौँ भन्दाखेरि हामी बस्ने ठाउँ भनेको तपाईँले देख्न सक्नुहुन्छ होइन। हेर्नुहोस् है, पुरा गाउँ छ होइन। हामी 3जना 4जना साथीभाइहरू जाँदैछौँ, किनकि यहाँनिर फुटपाथ छैन के, गाडी मात्र हिँड्ने बाटो छ, फुटपाथ छैन। त्यही भएर साइडबाट एकदम लाइनसित हिँडिरहेछौँ। बोल्ट गर्ने भनेको होइन, उबर के ट्याक्सी गर्ने भनेको, तर यहाँ यो ठाउँमा नआउँदो रहेछ, अलि अगाडि गएपछि पाइन्छ अरे। त्यसैले हेरौँ अगाडिसम्म जाम हिँड्दै त्यसपछि ट्याक्सी गरौँला। पुरै खेतीपाती पनि गर्दो रहेछन् क्या यहाँनिर, के त लगाएको छ, पुरा खेती गरिरहन्। अब यहाँ पनि सायद लगाउँछन् होला केही दिनपछि। ओ पारि पारि हेर्नुहोस् न, माथि माथि हो डाँडाहरू छ, घरहरू छ होइन। सेम गाउँ जस्तै छ के, गाउँमा भएको र यहाँ भएको केही फिलै हुँदैन, गाउँ जस्तै फिल छ। छैन त बस साथीभाइहरू छैनन् होइन। हाम्रो घर पल्तिरको चौपारी छैन, अरू सब छ यहाँ। 2 पैसाको छिटो छिटो हिँड भनेको अँ कसैले पनि लर्याङ लर्याङ गर्छ, त्यही भएर म अगाडि लागेँ क्या। वा बाइक यार, क्रिसमस डे हेर न यार, खतरा मोडिफाई हान्दै त। ओरे त्यहाँ 12 किलोमिटर रहेछ क्या यार, 12 किलोमिटर हामी हिँडेर पुग्न सकिन्छ।
3.5 किलोमिटर
हँ
अगाडि ओसारीमा पाइन्छ क्या।
ओ ल ठिक छ। कहाँ रे ओसो रे?
2-3 किलोमिटर अगाडि।
3 किलोमिटर अगाडि हामी पैदल गइसकेपछि त्यहाँबाट पाइन्छ बोल्ट। बोल्ट भनेको के भन्दाखेरि ट्याक्सी। बोल्ट भन्ने एप हो, मोबाइलबाटै अनलाइन बुक गर्ने। पनि गाडी छन् BMW, Mercedes, Audi भन्दा अरू कुनै गाडी छैन, सब ग्यारेजमा बन्नको लागि आएको गाडी यिनीहरूलाई। मानबहादुर सर पनि हुन्छ क्या, यहाँले यति मिठो गीत गाउनुहुन्छ सर।
सर ब्लुटुथ खस्ला
ए एउटा मिठो गीत गाइदिउँ न त।
अहिले है, भर बाटोमा छौँ।
अयोध्याको सिटीको सेन्टर ठाउँ रहेछ यो होइन। अब यहाँ बेलुका पख अब लाइट साइट लगाउने, अब डिजे सिजे अब यहाँ के के हुने हो त्यो त अहिले थाहा छैन होइन, एकछिनपछि सायद होला। यार खटाइ नसक्ने जाडो छ क्या यार, के भन्ने यार। छ्या, चिसोको लागि तातो कपडा चाहिँ लिएर आउनुपर्ने चाहिँ, नत्र भने त यार बिजोग छ यहाँ। Thank you Gupta sir यार, तपाईँले दिएको ज्याकेट मलाई यहाँ एकदम काम लागिरहेछ। आफूले किन्न सकिएन, तपाईँको ज्याकेट उठाएर आएँ म, मलाई एकदम काम लागिरहेछ यहाँ। हामीसित दिल्लीमा एकजना बहिनी भनौँ होइन, इन्टरभ्यूको लागि जानुभएको थियो, उहाँ पनि भेटाउनु भयो क्या भएर हामीसित यार। कहाँ कहाँको मान्छे कहाँ आएर भेटिन्छ यार, केही थाहै छैन क्या। त्यही भएर घुम्न निक्लिनुको फाइदा यही हुन्छ। यहाँ पनि हाम्रो नेपाली दाजुभाइहरू आउँदै हुनुहुन्छ होइन।
के छ?
ठिक छ, ठिक छ एकदम।
आरामै छौँ
हजुर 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 एकदम ठिक छ।
एकदम एकदम एकदम
हजुरको घर कहाँ पऱ्यो होला?
तपाईँहरू ब्लगर हो?
हामी कोही
ब्लगर हुनाले, ब्लगर त होइन, यसो मेमोरीको लागि घुम्न
नुवाकोट। हल्का।
ठिक सरी गर्नुपर्छ।
हल्का। कहाँ पऱ्यो हाम्रो घर?
हाई नमस्कार हजुर।
हाम्रो मेरो बुटोल हो, भाइहरूको कता कता बदल्दै जान्छन् है।
नमस्कार। ए ल, उहाँ बुटोलको नजिकैको हुनुहुनेछ उहाँको।
हजुर, म चाहिँ नुवाकोटको हो। अब साथीभाइ हामी जम्का भेट भइयौँ होइन, जे होस् अब
हजुरको जम्का भेट भयो। हजुर हजुर
मेरो धादिङ हजुर है।
क्रिसमसको बेलामा यसो हल्का रमाइलो टक्क लाग्यो।
हजुर हजुर। ल ल रमाइलो चाहिँ।
भाइहरूको कता कता हो फेरि?
तपाईँहरूको चाहिँ कहाँ पऱ्यो त अनि?
हजुर हाम्रो घर, मेरो घर गुल्मी।
कहाँ? गुल्मी।
गुल्मी कहाँ?
अच्छा
अच्छा, अनि उहाँको पनि गुल्मी, अनि उहाँको पाल्पा।
ठिक छ, ठिक छ हजुर,
हजुर ल ठिक छ हजुर।
ल, आज घुम्दा घुम्दै नेपाली दाजुभाइ
ल
नयाँ
जम्का भेट भइयो
हामी सबै ल
दाजुभाइहरू भेट्यो होइन?
होइन,
हेर्नुहोस् है, हामी सबैजना यहाँ नेपाली दाजुभाइहरू हामी यहाँ भेट भयो अयोध्यामा है।
जम्का भेट भइयो, त्यसको लागि चाहिँ रमाइलो भइयो होइन।
ल रमाइलो भयो, ल ठिक छ।
यसरी विदेशमा दाजुभाइ भेट्नु भनेको चाहिँ अलिकति रमाइलो क्षण पनि हो।
टिकटक बनाउने भन्दै हुनुहुन्छ यहाँले, टिकटक बनाउने हो त सर?
हजुर, टिकटक बनाउनै पर्छ सर।
टिकटक बनाउनै पर्छ। अनि कसले भन्दै हुनुहुन्थ्यो यहाँ त नेपालीको गाउँ जस्तै रहेछ भन्दै।
हो, मैले भनेको यहाँ त नेपाली गाउँ नेपाली बजार जस्तै लागिसक्यो मलाई चाहिँ।
हो है।
सबै साथीहरू भेट्नु त खुसी लागेको छ।
त गए पनि नेपालीहरू चाहिँ भेटिरहनु भएको छ यहाँ।
रमाइलो छ होइन। अब तपाईँ उहाँको पनि च्यानल छ अरे, युट्युब च्यानल।
उहाँको चाहिँ हिमाल, नेपाल हिमाल, हजुर हजुर।
Nepali Himal online YouTube channel हो।
सरको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
भ्युज त त्यति आउँदैन, त्यही पनि जतिजनाले पनि हेर्नुहुन्छ उहाँलाई सपोर्ट गरिदिनु पर्यो है। अनि अलिकति कामको विषयमा पनि भनिदिउँ न, कस्तो छ काम तपाईँलाई, कस्तो लाग्यो रोमानिया?
कामहरू अब युरोपको कामहरू यस्तै हो। युरोपमा चाहिँ अब तपाईँको हिसाब गरेर पैसा लिएको हुन्छ। यहाँ 2 साल 3 साल नै लाग्छ, 2 साल जति लाग्छ पैसा तिर्नै।
हजुर हजुर,
अनि यहाँ अब कामहरू डाइरेक्ट कम्पनी लिँदैन, सप्लाईबाटै हो। सप्लाईले थ्रो गरेपछि मात्रै रिसिभ गर्छ, किनभने काम नहुँदाखेरि उनीहरूले राख्न सक्दैन। त्यो भएपछि तपाईँको सप्लाईले चाहिँ कम्पनीले उसलाई दिने, कम्पनीले उसलाई दिन्छ, अनि सप्लाईले आफूले फेरि अर्को ठाउँ खोजेर काम दिने गर्छ यहाँको मानिस।
पैसा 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 हजुर जाने ए ल पैसा सर है, ल ल ल ल ल
हवस्।
हजुर फेरि भेट्दै गरौँला यसरी नै है।
भेट्दै गरौँला ल है सर ल। ठिकै छ गाइज, हामी रोमानिया आइयो। रोमानिया सरी यार, रोमानिया होइन, ओरेदियाको सेन्टर सिटीमा आएर हामी घुम्यौँ। हामी धेरै नेपाली दिदी बहिनी दाजुभाइहरूसँग भेटभाट भयो होइन।
यताबाट बोलाउँ कि
अब हामी फर्किन लागेको रुममा होइन, चिसो अलिक बढी छ। त्यस जहाँ गए पनि नेपालीहरू चाहिँ भेटिनुहुन्छ के होइन, कोही फ्रेङ्कली हुनुहुन्छ, कुराकानी गर्नुहुन्छ, कोही बोल्नुहुन्न। अब सबैको आफ्नो आफ्नो ऊ हो, पर्सनल कसैलाई केही भन्नु चाहिँ मिल्दैन होइन। सबैको आफ्नो पर्सनल लाइफ हो, आफ्नो तरिकाले सबै जिउन पाउनुपर्छ। कोही बोलेन भनेर यहाँ रिसाउने कुरो हुँदैन के होइन। म त जो भेट्ने पनि नेपाली भेट्यो भने त म बोलिहालेँ, ओ सोल्टी के छ भन्ने, हात मिलाउने, कहाँ हो घर भन्ने होइन। हामी बस्ने ठाउँ भनेको एकदम अलिकति सिटीदेखि अलिकति टाढा छ होइन। टाढा बस्नुको पनि एउटा फाइदा छ हेर भाइ, फाइदा भन्दा के भन्दाखेरि तिमी सिटीमा बसेनौ भने फजुल खर्च हुँदैन के होइन।
त्यसो गरौँ न, उयो साइडमा जाउँ,
को साइड, को साइड
माथिबाट जाउँ।
जेब्रा क्रस छैन, जेब्रा क्रसको पालना गरौँ हामी।
एउटा उता छ।
जेब्रा क्रसभन्दा अन्तबाट चाहिँ रोड क्रस नगरौँ। यही बाटोमा मेट्रो पनि यही बाटोमा हिँड्छ अनि कारहरू पनि यही बाटोमा हिँड्छ कि। यता पछाडि गाडी आएर हौ जाने अरे पहिला, ल हेर्नु, पहिला हामी जाने अरे अनि त्यसपछि बल्ल गाडी अरे। ल हेर्नु न, यस्तो हुन्छ विकसित देश भनेको, यस्तो हुन्छ क्या। पहिला हामीलाई जानको लागि गाडी रोकिदियो, मेट्रो रोकिदियो, त्यसपछि बल्ल आफू गयो। यो हो नि त तरिका होइन। विकसित भनेको विकसित हुन्छ, शिक्षित मान्छे भनेको शिक्षित हुन्छ क्या यो कुराले।
नेपालमा भए भए आधा बिचमा लिएर
पहिला हामीलाई जा भनिदियो अनि त्यसपछि बल्ल आफूले मेट्रो लिएर गयो। आएको थिएँ, योभन्दा पहिला पनि आएको थिएँ, बससित आएको थिएँ सामान किन्नको लागि मेट्रोमा है। त्यसैले चाहिँ हामी बाहिर घुम्ने होइन, गाडीमै आइयो, मेट्रोसम्म गइयो, गाडीमै बसियो, फेरि सामान लिएर गइयो। कारण त्यो हो। अब हेरौँ, अब नयाँ अब अहिले त हामी नयाँ नयाँ हो, अब पुरानो हुँदै गइसकेपछि जाम्ला, घुमौँला, अब सबै कुरा देखाउँला, तपाईँले देख्न सक्नुहुन्छ होइन। ओ सुगम सोल्टी,
भर्खर हामी 10-15 दिन भइरह होइन, अलिक पुरानो भएपछि होला नि।
यसैले फलो गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला,
सोल्टी त गायककार पनि एउटा गीत गाइदिनुहोस् न, एकचोटि गीत गाइदिनु न।
च्यानलमा जोडिनु होला यस्तै यस्तै अरू अरू भिडियोहरू हेर्नको लागि।
हे के मोहनी लायौ र मलाई, गाइदिनु न।
रमाइलो गर्ने बेला
तिमी बिना गाह्रो भो बाँच्नलाई। एउटा कान डुम्ब भएछ कि मैले सुनेकै छैन, चिसो भयो। यो पनि एउटा फोटो खिच्ने सेन्टर रहेछ। यहाँको मान्छेलाई होइन केही जस्तो लाग्दैन, हामीलाई त एकदम रमाइलो लागिरहेछ यार, कस्तो देख्दा पनि।
कन्फर्म भयो,
बोल्ट बुक गर्दैछौँ, कति मिनट आउँछ?
5 मिनट आउँछ।
5 कि 15? ए 5 मिनट यहाँ बोल्ट आउँछ। अनि बोल्ट आइसकेपछि हामी बोल्टमा चढेर सिधै जाने कहाँ भन्दाखेरि रुममा फोन आयो।
सेन्ट्रल।